बाराको जीतपुरसिमरामा 3 वर्षीया अबोध बालिका गरिमा चौधरीको बलात्कारपछि भएको क्रूर हत्याको विरोधमा सुरु भएको स्थानीय तथा परिवारको आन्दोलन अझै जारी रहेको छ। बिहिबार राति प्रशासन र केही स्थानीयबीच सहमति भई आन्दोलन स्थगित भएको भनिए पनि मृतक बालिकाका परिवारले उक्त सहमतिलाई ठाडै अस्वीकार गरेका छन्। आफ्नो अनुमति बिना मध्यरातमा राजनीतिक दलका प्रतिनिधिहरूसँग गरिएको 5 बुँदे सहमति मान्य नहुने भन्दै मृतकका बाबुसहितको परिवार सडकमै धरना बसेका छन्, जसका कारण देशको मुख्य लाइफलाइन वीरगञ्ज पथलैया सडक खण्ड शुक्रबार तेस्रो दिन पनि पूर्ण रूपमा अवरुद्ध छ। आन्दोलनकारीको मुख्य माग सम्बोधन गर्दै प्रहरी प्रधान कार्यालयले अनुसन्धानमा चरम लापरवाही गरेको आरोप लागेका इलाका प्रहरी कार्यालय सिमराका डीएसपी दिलीप क्षेत्री र इन्सपेक्टर प्रकाश थापालाई जिम्मेवारीबाट हटाएर हेडक्वार्टर तानेको छ। डीएसपी दिलीप क्षेत्रीको सरुवा भएसँगै बिहिबार मध्यराति बारा प्रशासन र केही स्थानीय व्यक्तिहरूबीच 5 बुँदे सहमति भएको थियो। प्रशासनले सडक खुलाउने प्रयास स्वरूप यो सहमति गरे पनि मृतक बालिकाका बाबु मनोज चौधरीले यसलाई पूर्ण रूपमा नकारेका छन्। आफूलाई थाहै नदिई र आफ्नो उपस्थिति बिना प्रशासनले राजनीतिक दलका मानिसहरूसँग गरेको यो सम्झौताले आफूलाई न्याय नदिने उनको भनाइ छ। गरिमाका लागि न्याय माग्दै परिवारले राजमार्गमै धरना जारी राखेका कारण वीरगञ्ज पथलैया सडक खण्ड लगातार तेस्रो दिन ठप्प बनेको छ। सुरुमा स्थानीय प्रहरी प्रशासनको लापरवाही विरुद्ध केन्द्रित रहेको यो आन्दोलन अब केन्द्रीय सरकारतर्फ सोझिएको छ। मृतकका बाबु मनोज चौधरीले अब स्थानीय स्तरको सहमतिले मात्र नपुग्ने अडान राखेका छन्। उनको स्पष्ट माग छ, गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम आफै घटनास्थल आएर यस्ता जघन्य अपराधमा संलग्नलाई कडा सजाय हुने गरी नेपालको कानुन संशोधन गर्ने प्रतिबद्धता जनाउनुपर्छ। आफ्नै 3 वर्षीय अबोध छोरीको बलात्कारपछि क्रूर हत्या गर्ने अपराधीले मृत्युदण्ड नपाएसम्म आफूहरूले न्यायको अनुभूति गर्न नसक्ने पीडित बाबुको भनाइ छ। यता बालिकाको हत्या आरोपमा म्याजिक भ्यानका 16 वर्षीय सहचालक सुमन थापा पक्राउ परिसकेका छन्। उनले बालिकालाई ललाइ फकाइ गरेर बलात्कार गरेको र पोल खुल्ने डरले डोरीले घाँटी कसेर हत्या गरेको साबिती बयान दिइसकेका छन्। भ्यानका चालक प्रोग्रेस चौधरी पनि अनुसन्धानको दायरामा छन्। यद्यपि घटना घटेको यतिका दिन बितिसक्दा पनि बालिकाको शव उठाइएको छैन। कलैयाको प्रादेशिक अस्पतालमा पोस्टमार्टम गरिए पनि परिवारले शव बुझ्न मानेका थिएनन्। प्रशासनसँगको सहमति र दोषी प्रहरी अधिकारीमाथि कारवाही सुरु भएपछि परिवारले शव बुझेर अन्तिम संस्कार गर्ने प्रक्रिया अघि बढ्ने अपेक्षा गरिएको थियो। तर अब परिवारले सहमति अस्वीकार गरेपछि यो घटना थप अन्यलमा परेको छ। राजमार्ग लगातार 3 दिनदेखि ठप्प हुँदा सयौं यात्रु र मालवाहक सवारी साधन अलपत्र छन्। बारा प्रशासनले बुधबारदेखि नै सडक खुलाउने प्रयास गरिरहेको छ। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरेर बल प्रयोग मार्फत सडक खुलाउने तयारी प्रशासनले गरेको छ। तर स्थानीयवासीले प्रशासनलाई कडा चेतावनी दिएका छन्। उनीहरूले मृतकका शोकाकुल परिवारलाई रुवाएर र जबरजस्ती गरेर सडक नखोल्न आग्रह गरेका छन्। सडक खोल्नुपर्ने पक्षमा स्थानीयवासी पनि रहे पनि त्यसका लागि बल प्रयोग नगरी प्रशासनले पीडित परिवारकै विश्वास र सहमति लिनुपर्ने उनीहरूको स्पष्ट माग छ। एकातिर देशको मुख्य आर्थिक करिडोर ठप्प हुँदा जनजीवन कष्टकर बनेको छ भने अर्कोतिर छोरी गुमाएको एउटा बाबुको मृत्युदण्डको मागले राज्यको कानुन र न्याय प्रणालीमाथि नै ठूलो प्रश्न खडा गरेको छ। प्रशासनले बल प्रयोग गरेर सडक खुलाउला वा पीडित परिवारको माग सम्बोधन गर्न केन्द्रीय सरकारका मन्त्रीहरू नै त्यहाँ पुग्लान्। यो विषयले राष्ट्रिय रूपमै गम्भीर ध्यानाकर्षण गराएको छ।